गर्दा यसरी हेर्ने हो भने नेपालको शिक्षा क्षेत्र वास्तवमा यो प्रयोगशाला पनि भइरहेछ, होइन?
हो।
प्रयोगशाला भइरहेछ। कतिपय कुराहरू यहाँ एक्सपेरिमेन्ट गरिएर बाहिर चाहिँ यसलाई सफल भइसकेपछि त्यस्ता कुराहरू इम्प्लिमेन्ट गर्ने भने जस्तो तरिकाबाट गर्दाखेरि हाम्रो शिक्षा क्षेत्र वास्तवमा समस्यामा छ। धेरै कुराहरू त्यसरी आइरहेको छन् कि
भनेपछि शिक्षा क्षेत्रमा चाहिँ एकदम अन्यल अन्यल नै छ है सर?
एकदम छ नि सर। यो शिक्षा क्षेत्र त वास्तवमै अझै हामीले अलिक गहिरिएर कुरा गऱ्यौँ भने नेपालको शिक्षा अहिलेको जुन प्रणाली हामी चलिरहेछौँ नि, म अहिले अब यो 30औँ वर्षको मेरो अनुभवले के भन्छ भने नेपालको शिक्षा प्रणाली अहिले फेलर हो, स्ट्रेट फेलर भइरहेछ। किन फेलर भइरहेछ भने हामीले एसईमा पास कति गर्छौँ? 40%, 48%को हाराहारीमा, कहिले लगभग हेर्दाखेरि कहिले अलि बढ्यो भने 60, अब एभरेजमा हामीले 50% भनौँ होइन, 50% पास भएर गएका विद्यार्थी, फिल्टर भएका विद्यार्थीहरू नि त ती।
48% कहिलेकाहीँ भयो भने 60% पनि पुग्छ। हो।
अब 12मा गएर कति पास हुन्छन्? फेरि 40%, 48%, 50% भन्दा पास हुँदैनन्।
हो हो
भने मतलब त्यो 50 मध्ये पनि फेरि 50। अब विद्यार्थी त त्यो त 100% पास हुनुपर्ने हो नि त।
हो नि।
एसईबाट पास गरेको मान्छे त फेरि अब 11 12मा त फिल्टर भएका विद्यार्थीहरू एउटा क्वालिटी भनेर आधा विद्यार्थी, आधाभन्दा बढी अझै फेल गरेर माथि गइसकेपछि त्यो विद्यार्थी त पास हुनु पऱ्यो नि त। त्यो पनि फेल भइरहेको छ आधाभन्दा बढी, फेरि त्यहाँनिर अनि त्यहाँबाट फेरि युनिभर्सिटी जाउँ, अर्को 20% पास हुन्छ होइन। यसरी हेर्दाखेरि हाम्रो यो तारतम्यता मिलेकै छैन। हामीले कसरी पढाइरहेको छौँ, हाम्रो इभ्यालुएसन मेकानिजम के हो, टिचिङ पेडागोजी के हो, त्यसको कुनै रिलेसनै छैन। यसरी हेर्दा टिचर फेल होइन, विद्यार्थी फेल होइन, संस्था पनि फेल होइन, यो हाम्रो सिस्टम फेल हो। मूल्याङ्कन त्यसरी हुनै हुँदैन। यत्रो विद्यार्थी फेल छ भने त्यसलाई त परिमार्जन गरिदिनु पऱ्यो नि त। मूल्याङ्कनको आधारै भएन कि पढाएको गलत भयो भने सर्टै त्यसलाई चेन्ज गरिदिनु पऱ्यो, पेडागोजिकल स्विच गरिदिनु पऱ्यो पुरै होइन।
हो।
पेडागोजी त्यही नै हो भने मूल्याङ्कनको आधारै गलत भयो नि त होइन। आधाभन्दा बढी विद्यार्थी फेल गर्ने सिस्टमलाई कन्टिन्युटी किन दिने होइन?
लास्टमा गएर 3 घन्टा लेखेको भरमा उसको जज गर्नु नै गलत हो।
गलत छ। अनि यदि त्यो सही थियो अघिल्लो परीक्षा, जस्तै एसईको रिजल्टले पास गरेका विद्यार्थी 48%, 85% भनौँ न, त्यो पास भएर गएको विद्यार्थी फेरि 100% पास हुनुपर्ने होइन र?
हो नि।
त्यो त सेलेक्टेड भयो नि त। त्यो विद्यार्थी फेरि गएर जब फेरि अर्को आधा फेल हुन्छ, उतापट्टि गएर फेरि 20% मात्रै पास हुन्छ, अर्को गएर 10% पास हुन्छ। यो भनेको हाम्रो सिस्टम वास्तवमा फेल भइरहेको छ कि त्यत्रो विद्यार्थी फेल हुनु भनेको सिस्टम फेल हो, सरकारले सोच्नुपर्छ।